इन्ट्रा–नेशनल वेलफेयर एण्ड सपोर्ट फाउण्डेसन अफ अमेरिकाले विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका गायक र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरु पहिचान गर्नका लागि विश्वस्तरीय अन्तर्राष्ट्रिय दुईवटा रियालिटी शोहरु मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन २ घोषणा गरेको छ। नेपालभित्र र संसारको जुनसुकै ठाउँमा बसेका नेपाली कला संस्कृतिप्रति अगाध आस्था र विश्वासले ओतप्रोत भएका र यो क्षेत्रमा आफ्नो समुदायमा विश्वभरि नै गौरवमय परिचय र पहिचान बनाउन सक्छु भन्ने अभिलाषा राख्नु हुने सम्पूर्ण नेपाली भाषी समुदायका लागि यी दुई रियालिटी शोहरुको आयोजना हुन लागेको हो। सन् 2023 मा यी दुवै रियालिटी शोहरुको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो। यो अडिसन 15 देशहरूमा हुनेछ। अध्यक्ष बोर्ड अफ डाइरेक्टर्स दिल्ली अधिकारीले पत्रकार सम्मेलन गर्दै सो अडिसनको बारे जानकारी दिएका हुन्। उनले भने, संसारका 52 देशमा बसोबास गरिरहेका नेपालीहरूको सक्रिय सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ। कार्यक्रम सफल पार्न अहोरात्र सहयोग गर्ने नेपाली भाषी सम्पूर्ण जनसमुदायमा हार्दिक धन्यवाद समेत व्यक्त गर्दछु।
यहाँहरूले सबैजनाले मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 1 देखिसक्नु भएको छ र यसपालि हामी इन्ट्रा फाउन्डेसन अमेरिकाको जुन टिम यो यसपालिको यात्रा सिजन २ को तयारीको लागि हामीले यात्रा गरेका थियौँ र हामी जनवरीबाट सिजन २ को लागि चाहिँ काम अगाडि बढाउँदैछौँ र त्यही क्रममा सिजन २ को तयारीको लागि हामी नेपाल आइपुगेका छौँ र आएको धेरै दिन भयो र हामीले सम्पूर्ण व्यवस्थापन गर्नको लागि हाम्रो इन्ट्रा फाउन्डेसन नेपाल च्याप्टरसँग सहकार्य गरेर कामहरू गरिरहेका छौँ। यस कार्यक्रमबाट चाहिँ हामी सम्पूर्ण संसारमा रहेका नेपाली हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई र जति पनि गीत सङ्गीत प्रेमी सम्पूर्ण भाइ बहिनीहरूलाई पनि हामी जानकारी दिउँ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यस कार्यक्रम आयोजना गर्नका लागि विभिन्न क्षेत्रबाट आएर जसले सहयोग गर्नुभएको छ, म संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई, कतिजनालाई त यो मेरो भ्वाइस युनिभर्स, मेरो डान्स युनिभर्स किन गरेको होला, यसको उद्देश्य के होला भन्ने एक किसिमको जिज्ञासा यहाँहरूलाई भइराखेको होला। म यहाँहरूको जिज्ञासा पनि स्पष्ट पार्न चाहन्छु। त्योभन्दा पहिला हाम्रो जुन मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्स, हामीले जतिखेर अमेरिकामा मेरो डान्स क्लब युएसए र मेरो भ्वाइस क्लब युएसए गरेका थियौँ, सुरु सुरुमा हामीले कार्यक्रम सुरु गर्दै गर्दाखेरि हामीसँग मेरो डान्स क्लब युएसए, मेरो भ्वाइस क्लब युएसए को डिरेक्टर मणि राई यहीँ हुनुहुन्छ र त्यतिखेर हामीलाई कतिजना कलाकारहरूले त तपाईँहरूले कार्यक्रम चलाउनुहुन्छ र, तपाईँहरूसँग कार्यक्रम चलाउने योग्यता छ र, अह हामी त आउँदैनौँ तपाईँहरूको यो रियालिटी सोको लागि जज गर्न भनेर धेरै कलाकारहरूले बहिष्कार पनि गर्नुभयो। सुरुमा सबैबाट बहिष्कार पाइराखेको, धेरै कलाकारहरूबाट बहिष्कार पाइराखेको बेलामा एउटा जुन हाम्रो व्यवहार, हामीले गरेको काम नजिकबाट अवलोकन गरिराख्नु भएको थियो। त्यस्तो अवस्थामा जुन अप्ठ्यारो परेको अवस्थामा हामीले मेरो डान्स क्लब युएसए र मेरो भ्वाइस क्लब युएसएलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी एकदमै चिन्तित भइराखेको बेलामा हामीले एकैचोटि प्रस्ताव गर्दाखेरि इन्ट्रा फाउन्डेसनलाई एकै खेपमा एकदमै स्वीकारेर सुरुको दिनदेखि सहयोग गर्ने दुईजना व्यक्तित्व जो इन्ट्राको इतिहासले कहिले पनि भुल्दैन, त्यो हो दिलीप रायमाझी र केकी अधिकारी। म केकी अधिकारी र दिलीप रायमाझी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद यहाँहरू हाम्रो सोमा आएर नजोडिएको भए, हामीसँग नजोडिएको भए आज संसारका जुन नयाँ प्रतिभाहरूले जुन प्लेटफर्म पाउनु भएको छ, यो प्लेटफर्म पक्कै पनि पाउनुहुन्थेन।
मेरो भ्वाइस युनिभर्स सिजन २ को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, संगीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार र पुष्पन प्रधान, गायिका अन्जु पन्त र तृष्णा गुरुङ निर्णायक जजको भूमिकामा रहेका छन्।
मान्छेलाई एउटा अघि पनि कुरा भयो, एउटा भौगोलिक सम्प्रभुता, एउटा टेरिटोरीभित्रको सम्प्रभुता भन्ने कुरा कुनै सानो हुनसक्छ, कुनै ठुलो हुनसक्छ। शक्ति भन्ने कुरा पनि त्यसको आफ्नो आर्थिक समुन्नति अरू समृद्धिसँग कुरा जोडिएर आएर उनीहरूका सामरिक शक्तिसम्म पनि जालान् र ती शक्तिशाली हुन सक्छन्। तर संस्कृति भनेको चाहिँ आफैमा एउटा शक्तिशाली हो। मैले योभन्दा अगाडि एउटा 2-4 वर्ष अगाडि एउटा कहानी पढेको थिएँ समाचारमा कि कुसुन्डा राजा अब एकजना मात्रै बाँकी छन् भनेर एकजना कुसुन्डाको बारेमा त्यो विशेष समाचार थियो। तर उहाँ एक्लै हुँदा पनि त्यो कुसुन्डा जाति र उहाँसँग जोडिएको संस्कृति यति शक्तिशाली छ कि त्यो लोप होला भनेर सारा संसारलाई पिर छ। तर आज नेपाली संस्कृति चाहिँ यस्तो भइसक्यो कि आज संसारको सबैभन्दा बलियो संस्कृति केही छ भने नेपाली भइसक्यो। किनभने तपाईँको एउटा देश र अर्को देश सिमानामा छुट्याएको छ। म श्रद्धेय अग्रज गोपाल योन्जनलाई म सम्झिन चाहन्छु। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र। वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। त्यो चाहिँ त्यो टेरिटोरीको कुरा होइन, त्यो एक्स्ट्रा टेरिटोरियल एउटा भावनाको कुरा हो र त्यो वास्तविक नेपाल दिल्ली सरहरू जस्तो मान्छेको मनभित्र छ। हाम्रो यो इन्टर फाउन्डेसनसँग आबद्ध भएर सांस्कृतिक अभियानमा लागिराख्नुभएका जति पनि नेपाली संस्कृतिलाई माया गर्ने दाजुभाइहरू, दिदीहरू, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूभित्र छ नेपाल। किनभने टेरिटोरी कुनै पनि बेला त्यो फैलिन पनि सक्छ, त्यो खुम्चिन पनि सक्छ। आज संसारको नक्सामा नभएको देश पनि छ प्यालेस्टाइन, तर त्यहाँ प्यालेस्टाइनी राज्य मौलिकता, प्यालेस्टाइनी पहिचान चाहिँ आज पनि छ र प्यालेस्टाइन भन्ने मुलुक सिमाना नभए पनि त्यो छ, आज पनि छ, अस्तित्वमा छ। त्यो भावना हो। त्यही नेपाली भावना जगाउने उद्देश्यले, एउटा नेपाली नेपालीलाई जोड्ने उद्देश्यले यो मेरो भोइस, मेरो डान्स युनिभर्सको आयोजना गरेको छ इन्टर फाउन्डेसनले।
यसैगरी मेरो डान्स युनिभर्स सिजन २ को निर्णायक मण्डलीमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेत्री शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर विसी, किरण थापा रहेका छन्।
आफ्नो पहिचान जोगाउनका लागि लागि पर्ने सबै सहभागी भाइ बहिनीहरूलाई, अझ मैले त छोराछोरी भने पनि हुन्छ, नाति नातिना भने पनि हुन्छ, किनभने ती सासाना केटाकेटीहरूलाई, नयाँ पुस्ताहरूलाई यही मञ्चबाट म के भन्न चाहन्छु भने तिमीहरू भाग्यमानी हो जसले आफ्नो भाषा र वेशभूषाका साथै नृत्य र सङ्गीतको माध्यमबाट तिमीले यति छिटो आफूलाई विश्वमा चिनाउँछौ, त्यो चिनिएको चिनारीबाट तिमी अगाडि बढ्ने ठुलो फराकिलो बाटो पाउँदैछौ। त्यसैले सबैलाई विश्वभर छरिएर बसेका नेपाली जातिहरूलाई स्वागत गर्दै आउनुहोस्, तपाईँले जानेको कला संस्कृतिलाई पस्किनुहोस् र आफ्नो समाजमा जितेर गएर आफ्नो समाजमा सिकाउनुहोस् के हो मेरो परिचय, के हो हाम्रो कला संस्कृति भनेर। रह्यो कुरा नृत्यको, सामूहिक नृत्यमा हामी एकदमै आफ्नोपनबाट बहकिन पाउँदैनौँ। यो मेरो पहिलादेखि नै भन्ने भनाइ पनि हो र सोचाइ पनि हो र लक्ष्य पनि हो। किनभने हाम्रो कला संस्कृति विशेष गरेर लोकनृत्यहरू हामी समूहमा प्रस्तुत गर्छौँ। हामी समूहमा प्रस्तुत गर्नुको अर्थ यो हो कि हामी एक अर्काप्रति सद्भाव राख्छौँ, सहयोग गर्छौँ, सम्मान गर्छौँ। त्यहाँ मादल बज्दा कसले बजायो भनेर हामी सुन्दैनौँ, बाँसुरी बज्दा हामी कसले बजायो भन्दैनौँ, गीत गाउँदा कसले गायो भन्दैनौँ, सारङ्गी रेटिँदा कसले रेट्यो भन्दैनौँ। किनभने नेपाली सङ्गीत बज्छ, जब गीत बज्छ नेपाली मुटुहरू आफै नाच्न थाल्छ। ती नेपाली मुटुहरूलाई नचाउने र ती नाचेका मुटुहरूलाई हेरेर यो हाम्रो कला संस्कृतिसँग निकै नजिक आएको छ भनेर जाँच्ने असाध्यै अब्जसिलो काम चाहिँ हामी गर्दैछौँ।
मेरो भ्वाइस युनिभर्सको सिजन २ लाई रियालिटी शोको निर्देशनको क्षेत्रमा ख्याति कमाइसकेका सुरेश पौडेलले निर्देशन गर्नेछन् भने डान्स युनिभर्सको सिजन २ का लागि निर्देशन विषयमै अध्ययन पूरा गरेकी मौसमी गुरुङले निर्देशन गर्नेछन्। दुवै शोका विजेतालाई 1 करोड नेपाली रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। यसैगरी दोस्रो हुनेलाई 25 लाख र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने पनि आयोजकले जनाएको छ। फाउन्डेसनले नेपाल बाहेक थाइल्यान्ड, भारत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत युरोपेली देशहरूबाट पनि नेपाली भाषीहरूको सहभागिताको अपेक्षा राखेको छ। दुवै शोहरूका लागि चर्चित कार्यक्रम प्रस्तोताहरू अनुबन्धित भएका छन्, जसमा रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल समेत छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।